त्यही ती तलतिरका नि हुन्, त्यो तल दुईटा करा नि हुन्,
त्यो मात्रै हो,
ए मात्रै हो,
त्यही एउटा गर।
त्यही होला नि त्यहीँ ठ्याक्कै। हाम्रो आइज आइज, के अरे? अँ सबै हो। कति गरा? ए यो ढोड काट्नु बाँकी पनि हो। ए
त्यही भएर त असर।
छाता ओढ्ने।
अनुरोध गर्दछु। र 19औं धान रोपाई दिवस।
यो कार्यक्रममा छौँ हामी। बर्खा मध्य बर्खा छ भनौँ। अब धान बालीमा जैविक विविधताको उपयोग, आयात प्रतिस्थापनमा सहयोग भन्ने मूल नाराका साथ 2079 साल। अब ढिला नगरी कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु। राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सवमा प्रमुख त्यसैगरी ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन गैसस महासङ्घ रामेछापका प्रमुखलाई अनुरोध गर्दछु।
भन्छौँ। त्यसको प्रयोग गरेर चाहिँ धानको उत्पादनमा कसरी बढोत्तरी हुन्छ हामी बढाउन। अब पहिलो चाहिँ यसपालि यो साल चाहिँ हामीलाई असाध्यै रासायनिक मलको अभाव परेको छ। रासायनिक मल नआएको भनेर चाहिँ ठाउँ ठाउँमा त मल चोरी भएको घटनाहरू पनि हामी सुन्दै आएको छौँ। यसै अवसरमा चाहिँ गर्छ यसले चाहिँ नाइट्रोजन स्तरीकरण गर्छ र यसलाई चाहिँ हामी अहिले धान बालीमा प्रयोग गरेर पनि हेर्छौँ। त्यो धान बालीमा प्रयोग गर्दाखेरि चाहिँ यसले चाहिँ यहाँको नाइट्रोजन स्तरीकरण भन्छौँ नि हामी, नाइट्रोजन स्तरीकरण गर्छ र जति युरियामा 46% नाइट्रोजन हुन्छ भनेर भनिन्छ त्यसको आधा पर्सेन्ट चाहिँ यसले पूर्ति गर्छ। यो एजोला चाहिँ सबै ठाउँतिर पाइँदैन। यो पाउने ठाउँ भनेको चाहिँ दोलखा, हाम्रो कार्यक्षेत्र दुईवटा जिल्ला छ, दोलखाको 3टा स्थान र रामेछापको जम्मै एउटा स्थानमा मात्र पाइन्छ। यसलाई चाहिँ हामीले आफैले पोखरीमा बढाएर चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ। यो विषयमा अलि पछि पनि म आउँछु। र अर्को छ चाहिँ यो एक महिना पहिला चाहिँ हामीले 169 वटा चाहिँ माटोको नमुनाहरू सङ्कलन गरेर दुईवटा जिल्लाबाट हामीले हाम्रो माटो प्रयोगशालाबाट चाहिँ अध्ययन गरेका थियौँ, त्यो माटो परीक्षण गरेका छौँ। त्यसबाट चाहिँ के देखिया छ भने हाम्रो माटोमा चाहिँ प्राङ्गारिक पदार्थ एकदमै कम। प्राङ्गारिक पदार्थ कम भनेको कति छ भने 10 हुनुपर्ने प्राङ्गारिक पदार्थ 1.5 छ जम्मा। त्यो भनेको चाहिँ अब 10-15 सालपछि उत्पादन हुँदैन भनेर हो। त्यो भएर चाहिँ त्यो प्राङ्गारिक पदार्थ बढाउनको लागि चाहिँ हामीले फेरि अब रासायनिक मल मात्र हामीले बढ्दैन प्राङ्गारिक पदार्थ, त्यही भएर चाहिँ हामीले त्यो प्राङ्गारिक मल पनि ल्याएको छौँ। अहिले हामी खेतमा लगेर हाल्छौँ पनि, त्यहाँ प्राङ्गारिक मल पनि छ। अर्को हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि नाइट्रोजनको अभावको लागि एजोला भइहाल्यो। अर्को छन् सूक्ष्म खाद्य तत्त्वको हिसाबमा चाहिँ जिङ्कको कमी देखिया छ यो बालीमा। हाम्रो जति पनि खेत छ जिङ्कको कमी देखिया छ। त्यसको लागि चाहिँ यो जिङ्क चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। यो चाहिँ एक रोपनीमा 1 किलोको दरले प्रयोग गर्नुपर्छ र त्यस पछाडि जिङ्कको खैरा रोग भन्ने हुन्छ। खैरा रोग लाग्यो भने फेरि बिरुवा नबढ्ने अनि उत्पादनमा कमी हुने गर्दछ, जिङ्कको कमी भयो। अब अघि एकजना यता किसान दाइले आएर चाहिँ फुसुक्क हाम्रो यो धानमा चाहिँ अलिकति मरुवा रोग लाग्यो अथवा त्यो जरा कुहिने रोग लाग्यो भनेर फुसुक्क भन्नुभएको थियो। त्यसको लागि चाहिँ यो जैविक चिज भएपछि मान्छेलाई जस्तो अनेक रोगहरू लाग्छ, अनेक किराहरू लाग्छ, त्यो धान बाली पनि त्यस्तै हो, जीवित वस्तु नै हो, त्यही भएर धेरै कुरो रोग लागिराखेको हुन्छ। त्यसको लागि चाहिँ हामीले अहिले प्रयोग पनि गर्छौँ फिल्डमा। यो चाहिँ सिउडोमोनास भन्ने छ। सिउडोमोनास भनेको माटोबाटै निकालेको चाहिँ एउटा ब्याक्टेरिया हो होइन। यसलाई चाहिँ हामीले प्रयोग गर्छौँ। यसलाई चाहिँ 1 लिटर पानीमा 3 ml मिसाएर चोपेर त्यो धानलाई चाहिँ धानको बेना हुन्छ त्यसलाई चाहिँ चोपेर त्यस पछाडि बल्ल चाहिँ हामीले खेतमा चाहिँ रोप्छौँ, धान रोपाइँ गर्छौँ। त्यस पछाडि यसले गर्दाखेरि चाहिँ हाम्रो रोगहरू कम लाग्छ। जस्तै शीतलाइट धेरै लागेको थियो फोहोर, त्यो कम हुन्छ। अब यसै गरी अगाडि सरले भन्नुभयो अन्तर्बालीको कुरा गर्नुभएको थियो। भटमास आलिआलीमा हामी भटमास रोप्छौँ। त्यो भटमासको लागि चाहिँ भटमासको छ, त्यसको लागि त्यसको चाहिँ काम बढाउनको लागि चाहिँ यो राइजोबियम भन्ने पाइन्छ। राइजोबियम भन्ने चाहिँ हाम्रो अनुसन्धान नार्कले उत्पादन गर्छ र हामी हाम्रो कार्यालयबाट पनि किसानहरूलाई वितरण गर्ने गर्छौँ। यो चाहिँ राजस्व तिरेर 40 रुपियाँमा पाइन्छ। यसलाई चाहिँ हाम्रो त्यो बिउमा मिसाएर रोपियो भने चाहिँ उत्पादन बढ्छ, यसो उत्पादन बढ्छ। यो अर्को भयो। अब यसै गरी अरू कुराहरू धेरै छ, तर मैले जोड्न पर्ने मुख्य अब दुईवटा कुरा मात्र बाँकी रह्यो। अर्को भनेको यो सालभन्दा एक सालभन्दा पहिला यहाँ चाहिँ बेमौसमी वर्षाले धेरै धान बालीमा क्षति भएको थियो। हामीले पालिका र जिल्ला प्रशासन कार्यालयले नै त्यसको लिड गरेको थियो। त्यसमा चाहिँ हामीले कति क्षति भएको थियो विवरण मागेको थियो मन्त्रालयबाट। त्यो मन्त्रालयबाट विवरण माग्दाखेरि चाहिँ धेरै क्षति भएको पनि आएको थियो। तर त्यो क्षति हुन नदिनको लागि के गर्न सक्छौँ त भन्ने भयो। तर हाम्रो चाहिँ पानीमा डुबेर धान धेरै क्षति हुनुभन्दा पनि त्यो इन्भाइरोमेन्टले गर्दाखेरि, त्यो वातावरणले गर्दाखेरि चाहिँ जुन रोग लाग्यो, त्यो मरुवा ब्लास्ट हुन लाग्यो, त्यसले गर्दा चाहिँ धेरै क्षति भएको थियो। 1000 हेक्टरभन्दा बढी दुईवटा जिल्लामा गएर चाहिँ बाली क्षति भएको थियो। त्यो हुन नदिनको लागि चाहिँ हामीले अब अहिलेबाट केही अब क्रियाकलापहरू गर्नुपर्ने हुन्छ। त्यो भनेको ब्लास्ट रोग लाग्दाखेरि चाहिँ बिचमा सेतो बाहिर खैरो खैरो दाग बस्छ। त्यो देख्ने बित्तिकै चाहिँ कृषि ज्ञान केन्द्र, स्थानीय प्राविधिकहरूलाई चाहिँ एउटा खबर गर्नु पऱ्यो किसानहरूले। अर्को भनेको चाहिँ बिमा गर्नु पऱ्यो। नेपाल सरकारले चाहिँ एक रोपनी धान रोप्दाखेरि जम्मा 75 रुपियाँ खर्च हुन्छ बिमामा। कहीँ पनि हाम्रो बिमा कार्यक्रम अगाडि बढ्न सकेको छैन। भनेको 20 रोपनी छ भने लगभग लगभग 1000 रुपियाँमा चाहिँ हाम्रो बिमा हुन्छ। कहीँ पनि बिमा हुन सकेको छैन। त्यो बिमा र अहिलेको यो हाम्रो अगाडि नै रोगको नियमित के अरे बाली खेत अनुगमन गरेर चाहिँ त्यो हेर्न सकियो भने चाहिँ धेरै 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 उपयोगी हुन्छ भन्ने मलाई लाग्छ। र अहिले खेतबारीमा गएर चाहिँ एकछिन समय दिनु होला, समय दिनुभयो भने यो।
भन्ने जिल्ला समन्वय समितिको तर्फबाट हामीले आशा गरेका छौँ, अपेक्षा गरेका छौँ। त्यसको लागि रामेछाप जिल्ला समन्वय समितिको तर्फबाट गर्नुपर्ने, कृषि क्षेत्रमा गर्नुपर्ने, स्थानीय सरकारलाई गर्नुपर्ने, प्रदेश सरकारलाई गर्नुपर्ने, सङ्घीय सरकारलाई गर्नुपर्ने कुराहरूमा हाम्रो जिल्ला समन्वय समितिको तर्फबाट कुनै पनि हामी पछि पर्ने छैनौँ। हामी पहल कदमी लिनेछौँ। किसानहरूको क्षेत्रको लागि, किसानहरूको हकहितको लागि जहिले पनि हामी निरन्तरता दिनेछौँ र हामीले सक्ने सहयोग हामीले विशेष गरी अहिले गाउँपालिका स्थानीय सरकार हो, जनताको चाहिँ घर दैलोमा भेट्ने सरकार हो। त्यो सरकारमध्ये पनि अहिले खाँडादेवी गाउँपालिका अत्यन्तै कृषि क्षेत्रको विकासको हिसाबले अगाडि नै छ रामेछाप जिल्लाको। त्यसमा पनि हाम्रो युवा जो लामो समय राजनीतिक क्षेत्रमा चाहिँ बिताउनु भएको गाउँपालिकाका अध्यक्ष यति विज्ञ हुनुहुन्छ, उहाँले आगामी वर्षमा यो नीति कार्यक्रम अझै वैज्ञानिक ढङ्गले त्यो खालको चाहिँ कृषि र पशुमा एउटा उपहार ल्याउनु हुनेछ। त्यसको लागि म उहाँलाई चाहिँ हार्दिक धन्यवाद दिँदै जिल्ला समन्वय समितिको तर्फबाट गर्नुपर्ने किसानहरूको हकहितको लागि कहिले पनि हामी पछि पर्ने छैनौँ। विशेष गरी यो क्षेत्रमा, कृषि क्षेत्रमा रामेछाप जिल्लाको चाहिँ स्थानीय सरकारको नीति तथा कार्यक्रममा बजेटहरूको लागि हामीले प्रत्येक वडा गाउँपालिकामा हामीले अनुगमन गर्दा अगाडि बढ्नुहुनेछ, बढाउनुहुनेछ, बजेटको चाहिँ माग बढाउनु हुनेछ, बजेटलाई चाहिँ अलिक बढी कृषि क्षेत्रमा चाहिँ राख्नुहुनेछ र धेरै ठाउँहरूमा चाहिँ अहिले अगाडि बढिरहेको पनि छ, अगाडि बढ्ने क्रम जारी पनि छ। यो क्षेत्रमा मैले आशा विशेष गरी खाँडादेवी गाउँपालिका रामेछाप जिल्लाको नमुना बन्नेछ। हरेक क्षेत्रमा, कृषिका मात्रै होइन अन्य क्षेत्रमा उहाँलाई धेरै अनुभव छ। त्यसो हुँदा यही गाउँपालिकाबाट रामेछाप जिल्लाले एउटा नमुनाको रूपमा अरू गाउँपालिकाले, अरू नगरपालिकाहरूले पनि यहाँको चाहिँ सिको सिकेर यहाँको चाहिँ सिकाइ उपलब्धिहरूलाई हासिल गर्न सक्ने पनि मैले अपेक्षा र आशा गरेको छु। यही कुराहरू राख्दै सम्पूर्ण किसान हाम्रो चाहिँ आजको चाहिँ यो कार्यक्रममा जसरी सहभागी हुनुभयो, सम्पूर्ण सरकारी तथा गैर सरकारी कृषि ज्ञान केन्द्र, प्रधानमन्त्री कृषि आधुनिकीकरण, खाँडादेवी गाउँपालिका, विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूबाट प्रतिनिधित्व गरेर जो यस्तो झरीमा पनि, यो यस्तो पानीमा पनि यहाँहरू चाहिँ आउने र यो 19औं राष्ट्रिय धान दिवस कार्यक्रमलाई चाहिँ भव्यतापूर्वक सम्पन्न गर्न सहयोग गर्नुभयो, त्यसको लागि जिल्ला समन्वय समितिको तर्फबाट म सम्पूर्ण सहभागी हुनेहरूलाई हार्दिक धन्यवाद दिँदै किसानहरूको चाहिँ उन्नति होस्।
काठमाडौँमा एउटा इन्द्र जात्रा आयोजित हुन्छ, त्यो दिन अनिवार्य रूपमा त्यहाँ पानी पर्छ। आजसम्म त्यो चलेको छ। असार 15 यदि झरी परेन भने किसानहरू निराश हुने दिन। लगभग यो असार 15 किसानहरू पानीमा रुच्दै घुम ओढेर रोपाइँमा सामेल हुने यो सुखद दिन। हामी देख्छौँ फाँटहरूमा किसानहरू घुम ओढेर रोपाइँमा जाने, धेरै कृषकहरू बिना घुम ओढेर पनि पानीमा रुच्दै रोपाइँ गर्ने अनि लड्दै भिड्दै आफ्नो एक वर्ष पुरै आफ्नो सन्तानहरू आफू बाँच्नलाई अन्न उत्पादन गर्नको लागि पानीमा भिजेर पनि अँध्यारोमा लड्दै पड्दै कुलोमा जाँदै पानी लाउँदै अनि उत्पादन गरेको अनाजलाई जम्मा गरेर आफ्ना सन्तानहरूलाई जोगाएर हुर्काएर जाने किसानहरू जो पानीमा रुच्ने चलन छैन, उहाँहरूलाई 5 मिनट पानीमा बेमौसमी पानीमा रुच्नुभयो भने बिरामी पनि हुन सक्छ, कम्तीमा पनि ज्वरो आउन सक्छ। तर किसानहरू वर्षायाममा पनि यो सङ्घर्ष गर्दै कृषि कर्म गर्दै जुट्नुहुने र पछिल्लो चलन एउटा क्वाँटी पूर्णिको कथा आइपुगेपछि अनि यो हाम्रो पर्वमा पछि गएर लुतो फाल्ने एउटा प्रचलन छ र जनै पूर्णिमा पनि भनिन्छ र क्वाँटी खाने पूर्णिमा नै भनिन्छ। गर्मीयुक्त उत्पादन कृषि उत्पादनहरूलाई एकै ठाउँमा टन्न उमालेर उसिनेर त्यसको तातो झोल खाएर अनि सबै सर्दीहरू हटाउने यस्तो खालको पनि हाम्रो संस्कार छ। र आज शुभ दिन, यो सुखद समय सिँगै जिल्लाको उपस्थितिमा हामी यो कार्यक्रम आयोजना गरिरहेका छौँ। यो सौभाग्य हाम्रो खाँडादेवी गाउँपालिकालाई यसपटक प्राप्त भयो। सायद यो बाँडेको भाँटले हामीलाई यो अवसर जुटाइदियो होला। जिल्लाको सबभन्दा ठुलो खेत भनेर यसलाई हामी लिन्छौँ। वडाध्यक्षज्यूले तीनटा जिल्लामध्येको यो ठुलो फाँट पनि भन्नुभयो। यहाँ धेरै संस्थाहरू, चारवटा संस्थाहरू मिलेर यो कार्यक्रम आयोजना भएको छ।
र आज पानी परिरहेछ, किसानहरू खेतमा हुनुहुन्छ होला, धेरै कृषकहरूको उपस्थिति छैन। यद्यपि कार्यालयमा बसेर, टेबलमा बसेर, कम्प्युटर चलाएर, इन्टरनेट चलाएर जनताको बिचमा सेवा दिइरहनुभएका कर्मचारीहरू अहिले सेतो टी-सर्ट लगाएर यो धान दिवसको उत्साह मनाउँदै यो रोपाइँमा खेतको गएर धान खेतमा गएर धान रोप्न उत्साहित भएर आउनुभएको छ। यसले हामी नेपालीहरूको लागि, हामी कृषि प्रधान देश, अझै पनि हामी धानमा आत्मनिर्भर बन्न सक्छौँ भनेर सन्देश दिन तपाईँहरू जो उपस्थित हुनुभएको छ, समय दिएर जिल्ला समन्वयको उपप्रमुखज्यू आउनुभयो। आज प्रमुख जिल्ला अधिकारीज्यूहरूको कार्यक्रम परेर आइपुग्नु भएन, धेरै कार्यालयका प्रमुखज्यूहरू आउनुभएको छ। यहाँहरू सबैलाई म उपस्थितिको लागि यो आयोजकको तर्फबाट एउटा साझेदारको रूपमा यो भूमिमा यो खाँडादेवीको माडीको मुहानमा जुन रोपाइँमा आउनुभएका सबैलाई म पुनः स्वागत गर्न चाहन्छु। एउटा चाहिँ सङ्घर्ष गरेर राजनीतिक अधिकारको लागि वाक स्वतन्त्रता भन्दै हामी 6 सालमा सङ्घर्ष गर्दै 7 सालमा एउटा समाजमा रूपान्तरण गर्यौँ। अनि हामीले भन्यौँ 17 सालमा जनताको अधिकार कुण्ठित गर्दै पञ्चायतले पञ्चायती निर्दलीय व्यवस्था लागू गर्यो। त्यसको विरुद्धमा 30 वर्ष सङ्घर्ष गरेर फेरि 46 सालको जनआन्दोलनले हामीले नेपालमा प्रजातन्त्रको पुनर्स्थापना गर्यौँ। गर्दै गर्दै जाँदा 62 63को जनआन्दोलन जुन शान्तिपूर्ण लामो समय छ, यसको 90% भन्दा जमिन जग्गाहरू सुक्खा छ। जनताहरू अहिले पनि दुई छाक आफ्नो कमाइमा बाँच्न सक्ने अवस्था छैन। त्यस हुनाले मैले चुनाव अगाडि भनेको थिएँ, यो भटौली खोलाबाट बगेको पानी सुक्खा याममा पनि सानो भए पनि तामाकोसीमा पुगिरहेको देख्दाखेरि मलाई पीडा हुन्थ्यो। यो सुक्खा जमिनहरूलाई त्यो पानीलाई थुनेर यो पाखातिर बगाइदिन पायो भने, पुर्याइदिन पायो भने हरियाली हुन सक्छ। त्यो पानीलाई ठिक ढङ्गले सदुपयोग गरेर अलिकति भिरालो जमिनलाई हामीसँग अहिले डोजर छ, कोदालीले खनेर सम्भव थिएन। हाम्रा पिता पुर्खाले ठुला ठुला जस्तै बनाउन कोसिस गर्न पायो भने हाम्रो आफ्नै उत्पादनले पेट पाल्न सक्थ्यो कि भन्ने सोच बनेर एउटा चिन्तामा बसेर कसरी त्यो काम गर्न सकिन्छ भनेर हामी चिन्तित छौँ। अहिले भर्खरै हाम्रो वडा अध्यक्षज्यूले एक महिना बित्दा नबित्दै सक्रियता देखेर त्यो अलिकति माथि लिफ्टिङ गरेर गएको पानीलाई कृत्रिम बोटमा पुर्याएर अहिले एक घन्टाको पानी अघि देखेँ, पानी सिमसिम छ, यत्रो बाढी आयो जस्तो कुलो पानी चाहिँ देखेपछि यो कहाँबाट आयो, कसरी बग्यो भनेको यो लिफ्टिङबाट पानी आइसक्यो भनेर म त्यो हेरेर गएँ। तामाकोसीमा बगेको पानीलाई अलिअलि पैसा खर्च गरेर डाँडामा लान सक्दा त्यहाँ वृक्षारोपण भइरहेको छ। त्यो अब हरियाली मात्र नभइकन त्यहाँ आँप फल्दैछ, कटहर फल्दैछ, लिची फल्दैछ। त्यो चिजलाई हामीले शौकिनहरूलाई बेचेर प्राप्त गऱ्यौँ भने गरिबहरूले त्यसको पैसाले अलिकति धान अलिकति कुलो किनेर बाँच्न सक्छन् भन्ने अपेक्षा राख्दै कृषिमा रूपान्तरण गर्नुपर्छ, कृषिमा क्रान्ति गर्नुपर्छ भन्ने हामी सोचिरहेका छौँ। हाम्रा लाइन एजेन्सीहरू खास गरी कृषि, वन र पशु जति शाखाहरू छन् त्यो शाखाले ठिक ढङ्गले योजना बनाउनु हुनेछ। हामी हाम्रो आफ्नो बजेट गाउँपालिकाले खर्च गर्न पाउने बजेटलाई सबभन्दा पहिला कृषिमा केन्द्रित गर्नेछौँ, त्यसपछि मात्रै शिक्षामा केन्द्रित गर्नेछौँ। मानसिक रूपमा मान्छे सचेत भइसकेपछि त्यो पाखामा म कृषि किसानको छोरो भए पनि म कृषि कर्म गर्दिनँ। मैले मेरो बाउबाजेले छाडेर गएको जमिनमा।
गोरु त आफै हिँडिरहेको छ।
लौ परमेश्वरी, यो गैरी खेतका सिमे भूमे नागनागिनी देवी देवता सबैले काइलाबाको खेतको रक्षा गरिदेऊ, धुलो पहिरो नलाग्नुहोस्, जीव जन्तुहरू।
यता माथितिर पनि खिच्दिनँ, यता तलतिर पनि भइगयो नि। मोबाइल।
चार हलको रहेछ।
धानको त अनि कस्तो उकालो यत्रो ठुल्ठुलो आउँदो रहेछ।
ए जहाँनिर गोरु गएको छ त्यहीँ। ल के हो यस्तो? त्यो पनि फेरि त्यत्तिकै हिँड्दछ नि।
अलि लङ लिएर हिँड्नु पऱ्यो क्या त्यो टर्निङ।
ल ती को ती लगेछ अनि कस्तो
विपिन सर तपाईँ आउनु न एकछिन।
जोत्नु त त्यसरी नै हो क्या, पछि पछि नै हिँड
त्यसै नै हो।
तर यहाँ त बेसी नै नजिकै ल्यायो।
जङ्गे यो देखाइदिनु मात्र क्या। परमेश्वर त्यो हाम्रो उसबाट गरिदिन्छ लाइभ।
हजुर हजुर हजुर, के जाने भित्र?
पालिकाको पेजबाट ल त्यो।